नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल असार 28 गते मंगलबार, इस्वीसम्म 2022 जुलाई 12 तारिक। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। कास्कीको क्यादु खोला 2 दिनदेखि पहिरोले थुनियो अनि राष्ट्रवियोद्वारा त्रिवी उपकुलपतिको कार्यालयमा तोडफोड। ढुङ्गे युगको अनलाइन फारम भन्दै युवा संघले घेरो यातायात कार्यालय। देउवा विरुद्ध सानेपामा प्रदर्शन। बलात्कार मुद्दामा झुटा उजुरी दिनेलाई सजाय नहुने। राष्ट्रपति भण्डारीबाट दुई देशमा राजदूत नियुक्ति। स्वास्थ्य राज्य मन्त्री केसीले गरे दाङका अस्पतालको अनुगमन। चिनिया नेता लिउ र माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। देउवाले आफ्नो पछाडि सुराकी खटाएको कोइरालाको गुनासो। कांग्रेस बैठकमा प्रदेश सभापतिको रिपोर्टिङ। गठबन्धनका अन्य दलले घात गरेको खुलासा। एउटै व्यापारिक घरानले ठूलो कर्जा लिँदा अर्थतन्त्रमा जोखिम पर्ने गभर्नरको भनाई। कर्णाली सरकारले ल्याएको बजेटप्रति मन्त्री नै असन्तुष्ट। गोर्खाको उत्तरी क्षेत्र हुँदै चीन जोड्ने सडकको 18 किलोमिटर खण्ड सडक विभागलाई हस्तान्तरण गरियो। एमाले अनुपस्थित हुँदा सुदूरपश्चिम प्रदेशसभा बैठक स्थगित। कमला नदी किनारमा दुई युवकको शव भेटियो। कार्यस्थलमा दुर्घटना, वर्षेनी 250 मजदुरको मृत्यु। कारको ठक्करबाट पैदल यात्रुको मृत्यु। एकै दिन 168 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 770 पुग्यो र 77 अंकले घटेर शेयर बजार राताम्य। 6वटा बाहेक सबै कम्पनीको शेयर ओह्रालो लाग्यो। अब सुन्नुहोस् पूरा समाचार। कास्कीको मादी गाउँपालिकाको माथिल्लो भेगमा रहेको क्यादु खोला पहिरोको कारण थुनिएपछि तल्लो तटीय क्षेत्र जोखिममा परेको छ। पालिकाको दुर्गम भेगको दुई ठूला पहाड़को बीचमा पहिरो गएर शनिबारदेखि खोला थुनिएको मादी गाउँपालिका 1 का वडा अध्यक्ष देवीजङ गुरुङले जानकारी दिए। हुगुमा सिक्लेसका केही स्थानीय भेडा चरणसँगै होटल व्यवसाय गर्छन्। नेपालको सबैभन्दा होचो स्थानको हिमताल कुफुचे ताल त्यही बाटो भएर जाने भएकाले त्यहाँ हुगुमा सिक्लेसका केही स्थानीय भेडा चरणसँगै होटल व्यवसाय गर्छन्। नेपालकै सबैभन्दा होचो स्थानको हिमताल कुफुचे ताल त्यही बाटो भएर जाने भएकाले त्यहाँ मादीवासीले होटल व्यवसाय गरेका हुन्। हुगुको नजिकै क्यादु खोला बग्छ, त्यहाँ होटल व्यवसायीले त्यही खोलाको पानी प्रयोग गर्दै आइरहेका छन्। तर शनिबार साँझ करिब 5 बजेबाट खोला आउन छाड्यो। लगातारको झरीमा पनि खोलामा पानी नआएपछि स्थानीय होटल व्यवसायीले गाउँपालिकालाई खबर गरेका थिए। त्यहाँ हुगु फोनले काम गर्दैन, स्याटेलाइट फोनबाट 40 मिनट पानी आएन भनेर खबर भएको वडा अध्यक्ष गुरुङले बताए। आइतबार पनि पानी नआएपछि त्यहीका व्यवसायीले हेलिकप्टर मार्फत हेरेर फर्किँदा खोला थुनिएको थाहा भएको थियो। हेलिकप्टरबाट हेर्दा पहिरोले खोला थुनिएर बनेको ताल सानो देखिए पनि गहिरो हुन सक्ने अनुमान गाउँपालिकाको रहेको छ। टाढाबाट हेर्दा सानो देखिएको छ, तर खोजमा रहेकाले गहिरो छ भन्ने लागेको छ। वडा अध्यक्ष गुरुङले भने अरू बेला पनि मान्छे हिँड्ने बाटो भन्दा पनि धेरै माथि भएकाले हिँडेर जान सक्ने सम्भव छैन। क्यादु खोला माथि नदीमा आएर मिसिने भएकाले माथीसँग जोडिएका बस्ती बढी जोखिममा रहेको वडा अध्यक्ष गुरुङले जानकारी दिए। उनका अनुसार माथिको वडा नम्बर 1, 5, 9, 11 र 12 नम्बर वडा सबैभन्दा बढी जोखिममा रहेका छन्। माथिमा रहेको हाइड्रो व्यवसाय पनि जोखिममा परेका छन्। तल सिक्लेस हाइड्रो, अमर मादी, सुपर मादी रहेका छन्। उनीहरूलाई खबर गरिसकेका छौं। अघिल्लो वर्ष पनि मादीमा आएको बाढीका कारण मादी 1 सोदावासी विस्थापित भएका थिए भने सुपर मादीलाई क्षति पुर्याएको थियो। त्यति बेला क्यापु खोलाका कारण बाढी आएको भए पनि यस वर्ष क्यादु खोलाबाट जोखिम बढेको गाउँपालिकाले जनाएको छ। सोदावासी लगायत जोखिमयुक्त सबैलाई सूचना जारी गरिसकेका छौं। वडा अध्यक्षले भने यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म खोला थुनिएको बारे शनिबार नै सीडीओ कार्यालयलाई जानकारी दिइसकेको र हिजो सोमबार फेरि जान लागेको बताए। भिडियो खिचेर ल्याएका छौं। त्यो भिडियो सीओ साहबलाई देखाइसकेपछि कतिको जोखिम हो, खोल्नु पर्ने हो कि होइन त्यसबारे थाहा हुने पनि उनले बताए। उनका अनुसार हिजो सोमबारदेखि खोलामा केही मात्रामा पानी बग्न थाले पनि पुरानै अवस्थामा भने नफर्किएको उनले जानकारी दिएका छन्।
नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियुले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालयमा तोडफोड गरेको छ। संगठनको तर्फबाट 10 बुँदे मागपत्र लिएर उपकुलपति धर्मकान्त बास्कोटालाई बुझाउन जाने क्रममा प्रहरीले हस्तक्षेप गरेपछि तोडफोड गरिएको हो। त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्यालाई केन्द्रमा राखेर ज्ञापन पत्र लिएर जाँदा प्रहरीले अवरोध गरेपछि झडप भएको अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुलीले जानकारी दिए। 10 बुँदे माग लिएर उपकुलपतिलाई बुझाउन साथीहरू जानु भएको थियो। संगठनले उठाएको माग उपकुलपतिले व्यवस्था गर्नुभयो। पराजुलीले भने, हामीले उठाएका माग सम्बोधन गर्नुपर्नेमा उल्टै उपकुलपति प्रहरी लगाएर हाम्रा साथीहरूलाई दमन गर्नुभयो। साथीहरूले प्रतिवाद गर्ने क्रममा उपकुलपतिको कार्यालयमा तोडफोड हुन पुग्यो। त्यो सबै तोडफोडको सम्पूर्ण जिम्मा उपकुलपतिले लिनुपर्छ। त्रिवीमा प्रश्नपत्र आउट गर्ने, एउटै प्रश्नपत्र दोहोर्याएर छाप्ने, दलको आस्थाका आधारमा भर्ती गर्ने र आङ्गिक क्याम्पसका निजी सरह शुल्क लिन थालेपछि ध्यान आकर्षण गराउन ज्ञापन पत्र बुझाउन गएको पराजुलीले बताएका हुन्। नेकपा एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय घेराउ गरेको छ। यातायात कार्यालयले सवारी चालक अनुमति पत्र वितरणमा भएको अनियमितता, ढिला सुस्ती र लापरवाही गरेको भन्दै युवा संघले हिजो सोमबार यातायात व्यवस्था कार्यालय घेराउ गरेको हो। युवा संघका कार्यकर्ताले ढुङ्गे युगको अनलाइन फारम भर्नेलाई भन्दा हेर्नेलाई शरम, लाइसेन्स प्रिन्टलाई विकेन्द्रीकृत गर लगायतका नारा लेखेका ब्यानर राखेर विरोध प्रदर्शन गरेका थिए। कार्यक्रममा बोल्दै राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले अनलाइन फारम भर्ने भनेर अनलाइन साइट खोले पनि पूर्ण रूपमा नचल्ने साइट भएको आरोप लगाएका छन्। उनले साइट नचल्दा पुनः नागरिकहरू बिचौलियामा पुगिरहेको पनि दावी गरेका छन्। अध्यक्ष पौडेलले अनलाइन फारम नाम मात्रैको भएको भन्दै यसलाई व्यवस्थित गर्न कार्यालयको ध्यान आकर्षण गराए। उनले कर्मचारी र बिचौलियालाई पैसा खुवाएर लाइसेन्सको परीक्षा र ट्रायल दिने काम बन्द गर्नुपर्ने पनि बताएका हुन्। अध्यक्ष पौडेलले देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव रहेको दावी गर्दै यातायात कार्यालयले मनपरी रूपमा सवारी चालक अनुमति पत्र लगायतका कुराहरूमा ढिलासुस्ती गर्न नहुने पनि उनले बताए। उनले सहजै हुने काम पनि पैसाको लागि घुमाउरो बाटो अपनाएर लम्बाउने काम भइरहेको आरोप लगाएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक अघि नेता शेखर कोइराला पक्षका तरुण र विद्यार्थीहरूले नाराबाजी गरेका छन्। उनीहरूले सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध विभिन्न नाराहरू लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले प्रधानमन्त्री देउवाको गाडीलाई कांग्रेस कार्यालय परिसर प्रवेशमा अवरोध पुर्याएपछि प्रहरीसँग धकेला धकेल भएको थियो। तरुण र विद्यार्थीहरूले भातृ संस्थामा एकलौटी नियुक्ति गरेको तथा अध्यक्ष मात्रै नियुक्ति गरेर अपुरो बनाएको महाधिवेशन सकिएको छ। महिना बितिसक्दा पनि पार्टीका विभागहरू गठन नगरेको तथा विधान बमोजिमका अन्य कामहरू पूरा नगरेको भन्दै विरोध गरेका हुन्। सभापति देउवाले चैतपछि सोमबार स्थानीय निर्वाचनको परिणाम र चुनावी गठबन्धनबारे छलफल गर्न भन्दै केन्द्रीय कार्य समितिको बैठक बोलाएका थिए। पार्टीमा देउवाको कार्यशैलीबारे विरोध जनाउँदै आएको कोइराला समूहले केन्द्रीय समिति बैठकमा कडा रूपमा प्रस्तुत हुने जनाएको थियो। प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मत रूपले पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयकले बलात्कार मुद्दामा उजुरी गर्न पाउने प्रचलित प्रावधानमा हेरफेर भएको छ। यौन हिंसा र बलात्कार जन्य घटना भएको खण्डमा नाबालिगको हकमा बालिग भएपछि एक वर्षभित्र उजुरी दिनुपर्ने, अन्यथा मुद्दा नलाग्ने प्रचलित व्यवस्था रहेको छ। यसलाई बदलेर प्रतिनिधि सभाले उजुरी गर्न पाउने समय एक वर्ष थपेको छ। पारित विधेयक अनुसार अब नाबालिगको हकमा यौन हिंसा र बलात्कार जन्य घटना भएको भए पीडित 18 वर्ष पुगेपछिको 3 वर्षभित्र उजुरी गरिसक्नु पर्ने हुन्छ। यस्तै बालिगको हकमा हिंसा बलात्कार भएको एक वर्षभित्र उजुरी गरिसक्नु पर्ने प्रचलित व्यवस्था रहेको छ। यसलाई बदलेर प्रतिनिधि सभाले घटना भएको 2 वर्षभित्र उजुरी गरिसक्नु पर्ने व्यवस्था राखेको छ। यस्तै थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा थुना मुक्त भएपछिको 3 महिनामा उजुरी गरिसक्नु पर्ने प्रचलित व्यवस्था रहेको छ। यसलाई बदलेर थुनामा रहेको वा अपहरणमा रहेको अवस्थामा थुना मुक्त भएपछि 3 महिना नाघेको 2 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था राखिएको छ। अपाङ्गता 70 वर्ष पुगेका ज्येष्ठ नागरिक र सुस्थ मनस्थितिका हकमा हिंसामा परेको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने नयाँ प्रावधान पनि विधेयकमा थपिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार बेलगाम भइरहेको बताएका छन्। हिजो सोमबार सम्पादकहरूसँग भएको अन्तर्क्रियामा ओलीले सरकार कसले चलाउँछ भन्ने दुनियाँलाई थाहा भएको पनि बताएका हुन्। उनले भने, सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ, यतापट्टि जान चाहन्न, मेरो विषय बनाउन चाहन्न। उनले अघि भने, दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालाले चलाउनुहुन्छ, प्रधानमन्त्रीले चलाउनुहुन्छ कि रियल पावरवाला हुँ भन्नेले चलाउनुहुन्छ, जसले चलाए पनि चलाएको त यही हो भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दुई देशका लागि आवासीय राजदूत नियुक्ति गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले नेपालका लागि अस्ट्रिया र इजिप्टमा राजदूत नियुक्ति गरेकी हुन्। गणतन्त्र अस्ट्रियाका लागि नेपालको आवासीय राजदूत तथा संयुक्त राष्ट्रसंघ कार्यालय भियनाको लागि नेपालको स्थायी प्रतिनिधि पदमा समेत रहने गरी भरत कुमार रेग्मी नियुक्त भएका हुन्। यस्तै इजिप्टका लागि नेपालको आवासीय राजदूतमा सुशील कुमार लम्साललाई नियुक्ति गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री हिराचन्द्र केसीले दाङका स्वास्थ्य संस्थाहरूको अनुगमन गरेका छन्। स्वास्थ्य राज्य मन्त्री केसीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती प्रादेशिक अस्पताल, लमही अस्पताल, प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा स्वास्थ्य राज्य मन्त्री केसीले स्वास्थ्य संस्थाको सुदृढीकरणका लागि पहल थाल्ने पनि बताए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको निरीक्षणपछि स्वास्थ्य राज्य मन्त्री केसीले प्रतिष्ठानलाई थप व्यवस्थित गर्ने र भरपर्दो स्वास्थ्य संस्थाको रूपमा विकास गरिने पनि बताएका हुन्। उनले भने, प्रतिष्ठान दाङको इज्जत प्रतिष्ठानसँग जोडिएको विषय हो। प्रतिष्ठानका लागि केन्द्र सरकारबाट पूर्ण सहयोग हुनेछ। प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले प्रतिष्ठानको समग्र अवस्था र योजनाबारे जानकारी गराएका थिए। प्रतिष्ठानमा दैनिक 600 बिरामीले उपचार सेवा लिने गरेको प्रतिष्ठानका निर्देशक डाक्टर प्रज्ञा बस्नेतले जानकारी गराएकी हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिएन्चो बीच भेटवार्ता भएको छ। हिजो सोमबार दिउँसो ललितपुरको खुमलटार स्थित अध्यक्ष प्रचण्डको निवासमै पुगेर चिनिया नेता लिउले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, वर्षमान पुन, देव गुरुङ, पम्फा भूषाल पनि सहभागी भएका थिए। कांग्रेस नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवाले आफ्नो पछाडि सुराकी खटाएको बताएका छन्। हिजो सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा उनले सभापति देउवाले एकलौटी ढंगले पार्टी चलाएको र आफ्नो पछाडि सुराकी खटाएको बताएका हुन्। महाधिवेशन प्रतिनिधिको भावना विपरीत पार्टी चलाएको उल्लेख गर्दै कोइरालाले भने, महाधिवेशनमा हामीलाई 40% महाधिवेशन प्रतिनिधिले मत दिएका हुन्। सभापतिजीले ती 40% महाधिवेशन प्रतिनिधिको भावना विपरीत प्रतिस्पर्धीलाई निरन्तर अन्याय गरिरहनु भएको छ। महाधिवेशनपछि सभापतिजीले पार्टी एकलौटी ढंगले चलाउनु मात्रै भएको छैन, मेरो पछाडि सुराकी खटाउनु भएको छ। स्थानीय चुनावमा मेरो पछाडि सभापतिज्यूले खटाउनु भएको सुराकी थिए। कोइरालाले कांग्रेस गठबन्धनको जगमा पहिलो पार्टी नबनेको पनि बताएका छन्। एक्लै लडेको ठाउँमा पार्टीले धेरै जितेको भन्दै उनले गठबन्धन नगर्दै फाइदा हुने बताए। उनले अगाडि भने, स्थानीय तहको निर्वाचनमा ठाउँ ठाउँमा गठबन्धन भए पनि एक्लै लडेको ठाउँमा पार्टीले धेरै जितेको छ, त्यसमा पार्टीलाई फाइदा भएको छ। जसरी अहिले गठबन्धनको जगमा कांग्रेस पहिलो पार्टी बनेर प्रचार गरिरहेको छ, यथार्थ यस्तो होइन। एक्लै लडेका ठाउँमा धेरै जितिएकाले कसरी गठबन्धनको जगमा पार्टी पहिलो बन्यो। बैठकमा प्रदेश सभापतिहरूको चुनावी रिपोर्टिङ पछि केन्द्रीय सदस्यहरूले बोलेका हुन्। केन्द्रीय सदस्यहरूलाई आफ्ना धारणा राख्न 5 मिनट समय छुट्याइएको थियो। कोइरालाले भने 15 मिनट बोलेका थिए। उनलाई सभापति देउवाले बीचबीचमै रोकेका थिए। कोइरालाले जबरजस्ती समय लिएर आफ्ना कुरा राखेका हुन्। कांग्रेस मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादवले स्थानीय तहको निर्वाचनमा गठबन्धनका दलहरूले घात गरेको बताएका छन्। हिजो सोमबार केन्द्रीय समितिको बैठकमा चुनावी समीक्षा गर्दै उनले मध्य प्रदेशका गठबन्धनका दलहरूले धोका दिएको बताएका हुन्। माओवादी केन्द्र, नेकपा एस र जसपाले चुनावमा कांग्रेसले धोका दिएको आरोप लगाइरहेका बेला यादवले भने कांग्रेसलाई अन्य दलले धोका दिएको बताएका हुन्। मध्य प्रदेशका 8 जिल्ला मध्ये 4 जिल्लामा कांग्रेसले जिसस बनाएको छ, तर जिससको निर्वाचनमा गठबन्धनका अन्य दलले एमालेलाई सघाएर धोका दिएको उनको भनाइरहेको छ। त्यस्तै बागमती प्रदेशका सभापति इन्द्र बानियाले गठबन्धनले सफलता पाएको र कांग्रेसको स्थिति सुधार भएको रिपोर्टिङ गरेका छन्। तर उनले दल बाहिरको गठबन्धनलाई जोड दिएर पार्टीभित्रको एकता खलबलाउन नहुने पनि बताए। पार्टीभित्रको एकता खलबलाएर अन्य दलसँग गठबन्धन गर्ने हो भने त्यसले कांग्रेसको हित नगर्ने उनको दाबी रहेको छ। प्रदेश नम्बर 1 का सभापति उद्धव थापाले स्थानीय निर्वाचनमा कांग्रेसको अवस्था सुधार भएको तर कतिपय ठाउँमा आन्तरिक किचलोले सफलता प्राप्त हुन नसकेको पनि जिकिर गरेका छन्। कांग्रेस बैठकमा अहिले प्रदेश नम्बर 1 का सभापति उद्धव थापाले स्थानीय निर्वाचनमा कांग्रेसको अवस्था सुधार भएको तर कतिपय ठाउँमा आन्तरिक किचलोले सफलता प्राप्त गर्न नसकेको पनि बताएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले एउटै व्यापारिक घरनाले ब्याङ्किङ कर्जा सुविधा अत्याधिक लिँदा अर्थतन्त्रमा जोखिम बढेको बताएका छन्। एउटै व्यापारिक घरनाले ब्याङ्किङ कर्जा सुविधा धेरै लिने र घरेलु तथा साना उद्यम क्षेत्रले नपाउने विषयमा राष्ट्र बैंकले सम्बोधन गर्दै आएको उनले बताएका हुन्। हिजो सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र बैंकसँग गरेको छलफलमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताएका हुन्। एउटै व्यावसायिक घराना ब्याङ्क, इन्सुरेन्स, धितो पत्र र अन्य व्यवसायमा सहभागिता रहेकाले सीमित समूहले मात्रै कर्जा लिँदा अर्थतन्त्रमा एक खालको जोखिम निम्ताउन सक्ने उनको भनाइरहेको छ। विगतदेखि नै व्यवसायी र ब्याङ्कर छुट्याउने प्रयास भए पनि सफल नभएको उनले स्पष्ट पारेका छन्। अधिकारीले भने व्यापारमा सबै कर्जा निश्चित व्यवसायीहरूले लिँदा भविष्यमा अर्थतन्त्रमा एक खालको जोखिम निम्त्याउँछ। राष्ट्र बैंकले विगतदेखि बैंकर्स र व्यवसाय छुट्याउने काम गरेको तर विविध कारणले हुन सकेको छैन। अब हामीले कुनै एउटा व्यवसाय घराना डुब्दैमा अर्थतन्त्रलाई असर नपर्ने स्थिति सिर्जना गर्नुपर्छ। अर्थतन्त्रको फाइदा सबैले पाउनुपर्छ। शेयर बजारमा लगाएको 4 देखि 12 करोडको सीमाको विषयमा बोल्दिन, किनकि यसको नियामक अरू नै हुनुहुन्छ। चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 6.5% भित्र मुद्रा स्फीति राख्ने लक्ष्य लिएको भए पनि अन्तर्राष्ट्रिय बजारमा समेत मूल्य वृद्धि अत्याधिक रूपमा बढेकाले लक्ष्यभन्दा बाहिर जाने अवस्था रहेको गभर्नर अधिकारीको भनाइरहेको छ। विश्वका अधिकांश केन्द्रीय बैंकले मूल्य वृद्धि नियन्त्रण गर्ने मौद्रिक नीति ल्याएको बारे नेपालले पनि त्यसतर्फ ध्यान दिने उनले बताएका छन्। गभर्नर अधिकारीले भने मूल्य वृद्धिलाई कम गर्न ब्याज दर बढाउने, पोलिसीहरू बढाउने र मूल्यलाई नियन्त्रण गर्ने प्रयास अधिकांश मुलुकहरूले गरिरहेका छन्। नेपाललाई पनि मूल्य वृद्धिमा चाप परेको छ। इन्धनको मूल्य 80%ले बढेको देखिन्छ। वैशाख मसान्तसम्ममा 7.87% मूल्य वृद्धि रहेको छ। अहिलेसम्मको अवस्था तल झर्ने देखिएको छैन। गभर्नर अधिकारीले बाहिरी क्षेत्रको चापको कारणले मुलुकको विदेशी मुद्रा सञ्चित घट्दै गएको पनि बताएका छन्। यो वर्ष ठूलो रकम आयातमा खर्च हुँदा 10 महिनाको अवधिमा 2.47 अर्ब डलर कमी आएको उनले बताए। हाल 9.28 अर्बको विदेशी मुद्रा सञ्चित रहेको र त्यसले 6.5 महिनाको वस्तु तथा सेवा दुवै धान्न सक्ने अवस्था रहेको उनले स्पष्ट पारेका छन्। गभर्नर अधिकारीले वैदेशिक अनुदानमा कमी र आयातमा वृद्धि हुँदै गएको तर रेमिटेन्समा ठोस सुधार नभएको कारण शोधनान्तर चापमा परेको बताएका छन्। असार 2 गते प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले पत्रकार सम्मेलन गरेर भनेका थिए, हामीले विगतको भन्दा केही फरक तरिकाले बजेट ल्याएका छौँ। कर्णाली प्रदेश सरकारले थालेको समृद्ध कर्णाली सुखारी कर्णाली वासीको नारालाई साकार पार्ने उद्देश्यसहित आगामी आर्थिक वर्ष 2079-80 का लागि 32 अर्ब 61 करोड 63 हजार बजेट ल्याएको हो। तर मन्त्री विष्टले ल्याएको बजेटलाई प्रतिपक्ष नेकपा एमाले डोरी चुडिएको चंगा जस्तै भनेर टिप्पणी गर्यो। यति मात्र होइन, बजेटमा असमानता र विभेदका खाडलहरू भएको भन्दै लगातार 12 दिन संसद चल्न दिएन। बाध्य भएर 24 असारमा प्रतिपक्षसँग सत्ता पक्षले 4 बुँदे सहमति सहित संशोधनको अवरोध हट्यो। तर त्यसमा सत्ता पक्षधर दल नेकपा एकीकृत समाजवादीले भने हस्ताक्षर समेत गरेन। समाजवादीका मन्त्री सांसदहरू उक्त सम्झौताको विपक्षमा रहेका छन्। समाजवादीका सचेतक देवी ओलीले भनिन्, सत्ता पक्ष भन्दैमा सरकारले गरेको सबै कुरालाई समर्थन गर्नुपर्छ भनेर कहाँ लेखिएको छ? निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रममा भएको सहमतिलाई हामीले समर्थन गर्न सकिँदैन। उक्त सम्झौता हुने दिनमा सर्वदलीय बैठकमा सहभागी बनेको समाजवादी संसदीय दलका नेता एवं कृषि मन्त्री चन्द्रबहादुर शाहीले हस्ताक्षर समेत गरेनन्। उनले उक्त सम्झौताको विरोध गर्दै बैठकबाट बाहिरिएको स्रोतको भनाइरहेको छ। गोर्खाको उत्तरी क्षेत्र हुँदै चीन जोड्ने सडकको 18 किलोमिटर खण्ड सडक विभागलाई हस्तान्तरण गरिएको छ। यस सडक अन्तर्गत लाफुको हावाडाँडादेखि दोभानसम्मको 18 किलोमिटर सडक सेनाले विभागलाई हस्तान्तरण गरेको हो। हिजो सोमबार आयोजित कार्यक्रममा बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ सडक निर्माण कार्यदलका प्रमुख मेजर विनोद भट्टले सडक विभाजन अन्तर्गतको स्थानीय कार्यालय 11 किलो छेबेटार भालुस्वारा बारपाक सडक योजनाका प्रमुख पशुपति ग्यावालीलाई हस्तान्तरण गर्नुभएको हो। सडक सम्बन्धी आयोजना प्रतिवेदनमा हस्ताक्षर गरी औपचारिक रूपमा हस्तान्तरण गरिएको भट्टले जानकारी दिनुभएको छ।
सिराहाको कर्जन्हा नगरपालिका 1 बन्दीपुर स्थित कमला नदी किनारमा दुई युवकको शव फेला परेको छ। बन्दीपुरका 17 वर्षीय मोहम्मद अली र भारतको बिहार घर भएका 19 वर्षीय जफर शेखको शव सिराहा धनुषाको बीचमा रहेको कमला नदी छेउमा फेला परेको प्रहरीले जनाएको छ। जफर शेख आफ्नो मामाको घर सिराहामा बकर ईद पर्व मनाउन आएका थिए। आइतबार दिउँसो घरबाट निस्किएका दुवैजना घर नफर्केपछि खोजी सुरु गरिएको थियो। खोजीका क्रममा सोमबार बिहान दुवैको शव फेला परेको सिराहा प्रहरीका प्रवक्ता एवं डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। उनका अनुसार कपडा खोलेर दुवैजना पौडी खेल्न नदीमा पसेको प्रहरी अनुसन्धानबाट देखिएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दुवैको शव पोस्टमार्टमका लागि लाहान अस्पताल पठाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङमा कारको ठक्करबाट एक पैदल यात्रुको मृत्यु भएको छ। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत घोराई 10 जलौरा चोकमा कारको ठक्करबाट घोराई 10 सौरेकुलाका अन्दाजी 24 वर्षका देवराज चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। चौधरीलाई हिजो राति घोराईतर्फ जाँदै गरेको बा 01 25 च 7764 नम्बरको कारले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। कारको ठक्करबाट गम्भीर घाइते चौधरीको राप्ती स्वास्थ्य विज्ञानमा उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिए। ठक्कर दिने कार र चालक सौगात ओलीलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको जनाएको छ। थप 168 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 3020 नमुना परीक्षण गर्दा 168 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार एक दिनको अवधिमा 1834 नमुनाको PCR र 1186 नमुनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो, जसमध्ये PCRबाट 129 र एन्टिजेन विधिबाट 39 नमुनाको पोजिटिभ रिपोर्ट आएको हो। सोमबार थप 37 जना कोरोना मुक्त भएका छन्। हिजो कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 770 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 35,402 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्यका मापदण्ड अपनाउन पनि आग्रह गरेको छ। शेयर बजार हिजो सोमबार 77 अङ्कले घटेर रातामै भएको छ। सोमबजार परिसूचक नेप्से हिजो 77.01 अङ्कले घटेर 1915.61 बिन्दुमा झरेको हो। सबै समूहको शेयर उकालो लागेकोमा विकास बैंक, जलविद्युत, बीमा उत्पादन र लघुवित्त समूहको शेयर उच्च अङ्कले घटेको छ। हिजो 227वटा कम्पनीको शेयर कारोबार भएकोमा 6वटा बाहेक सबै कम्पनीको शेयर घटेको छ। 63,13,000 किता शेयर 2 अर्ब 32 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 11 करोड रुपियाँमा शेयर किनबेच भएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।